थप अहिले नयाँ सहकारीका प्रकरणहरू देखा परेका छन्। सत्तारूढ पार्टीका नेताहरू, सांसदहरू त्यहाँ अहिले विभिन्न प्रकारको जालझेल गरेर सहकारी ठगीमा संलग्न भएको देखा परेका छन्। र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ। जनताले अत्यन्तै ध्यानपूर्वक हेरिराखेका छन्, कुनै गडबड जनताले सहन गर्न सक्दैन।
एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै टेकेर हिँडिरहेको छ।
कतिखेर कसले देखाउने हो प्रधानमन्त्रीलाई ऐना कि तपाईँको मुहारमा चाहिँ कालो पोटिएको छ, म भ्रष्टाचारीको मुख हेर्दैन भन्नुहुन्छ, कार्टुनमा तपाईँ हेर्नुहुन्छ जनताको चेतना व्यक्त भएको छ। भ्रष्टाचारीहरूलाई दायाँ बायाँ राखेर झन्डै आधा दर्जन भ्रष्टाचारको अभियोग लागेका मान्छेलाई क्याबिनेटमा राखेर म भ्रष्टाचार गर्न दिँदैन, भ्रष्टाचारीको अनुहार हेर्दैन भनेर के भन्न खोज्नु भएको हो?
यही हो हामीले लड्नुपर्ने कुरा, यही हो हामीले सिमौरी खेल्नुपर्ने कुरा, यही हो मुद्दा बनाउनु पर्ने कुरा। यिनै इस्युमा हामी लडेर बस्ने हो। आपसमा मनमुटाव गर्ने पनि यो कुनै विषय हो मनमुटाव गर्ने?
कुराले कसैले पट्याउँदैन कि कस्तासँग सङ्गत छ प्रधानमन्त्रीजी, तपाईँको सङ्गत कोसँग छ, दायाँ बायाँ को छन्, के आरोप लागेका मान्छे छन्, के अभियोग लागेका मान्छे छन्, त्यो हेर्नुहोस्।
जुन साथीहरूले अहिले हाउसमा बोल्नु भएको छ ती साथीहरूले जनयुद्धको ठुलो प्रशंसा गरेर अन्तर्वार्ता दिनुभएको विचार व्यक्त गरेको अहिले छ। कुनै कुरामा थिर नहुने, आफ्नो सत्ता स्वार्थको लागि जे पनि भनिदिने, जे पनि गरिदिने, भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो, होइन भने पुष्टि गर, ती भ्रष्टाचारीहरूलाई कारवाही गर। तिमीले भ्रष्टाचारको थलो बनाउनलाई जो गर्न खोजेको थियौ त्यो ठाउँमा स्वच्छ मान्छेहरू भर्ती गरेर देखाऊ, त्यसो भने ए भनेर भनौँला हामी पनि भन्ने कुरा त्यही हामीले जे भनेको त्यही पुष्टि भएर गइराखेको छ। हिंसा शब्द नै कहिले पनि संसदमा प्रयोग हुन सक्दैन भन्ने हाम्रो भनाइ होइन। हिंसालाई छुट्टै हामीले असंसदीय भनेर भनेका होइनौँ, तर त्यहाँ जसरी अहिलेको परिवर्तनको लागि मुख्य भूमिका खेल्ने माओवादीको नेतृत्वको जनयुद्ध वा सशस्त्र सङ्घर्षलाई एउटा अपमान गर्न खोजियो, त्यसको विरुद्धमा हामीले सदनमा पनि जबरजस्त आवाज उठाइराखेका छौँ। नेपाली जनताले 6 दशकभन्दा बढी गरेको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप मुख्यत जनयुद्धको निर्णायक र मुख्य भूमिकामा र जनयुद्ध र जनआन्दोलनको संयोजनमा शान्ति प्रक्रिया हुँदै नेपालमा आज जो परिवर्तन स्थापित भएको छ, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा स्थापित छ, संविधानमा संस्थागत गरिएको छ, त्यसमाथि पनि एउटा वा अर्को ढङ्गले प्रहार गर्ने कामहरू भइराखेका छ, त्यसलाई कमजोर पार्ने कामहरू भइराखेका छ। त्यसकारणले हाम्रो अर्को कार्यभार त्यसको रक्षा गर्नु हो। हर हालतमा नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको उपलब्धिहरू जो नयाँ प्रकारको लोकतन्त्रको रूपमा संस्थागत भएको छ त्यसको रक्षा गर्नु हो, त्यसलाई अझ परिमार्जन र विकास गर्ने दिशातिर जानु हो। तेस्रो कुरा, हामीले यो ऐतिहासिक परिवर्तनलाई राजनीतिक क्षेत्रमा मात्रै सीमित राख्ने होइन, त्यसलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नुपर्ने र नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, शिक्षा, सञ्चार, बाटोघाटो, खानेपानी, बिजुली जस्ता दैनिक आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिनुपर्ने आवश्यकता छ। हाम्रो पार्टीले त्यसैले घोषणापत्रमै भनेको थियो, यो परिवर्तन पछाडि हामीले केही न केही विकास र समृद्धिको दिशातिर काम गरेका छौँ, नेपाली समाज अगाडि बढेको छ। तर जुन प्रकारको ऐतिहासिक युगान्तकारी परिवर्तन भयो त्यसमा अन्तर्निहित निर्देश, नेपाली समाजको आजको आवश्यकता, नेपाली जनताको आजको अपेक्षा अनुसार चाहिँ विकास र समृद्धिको प्रक्रियाले तीव्रतापूर्वक अगाडि बढेर फड्कोको बिन्दुमा पुर्याउन सकेका छैन। त्यसकारणले आजको हाम्रो मुख्य काम त्यो हो, केन्द्रीय कार्यभार त्यो हो। अब हामीले तीव्रता प्रदान गर्नुपर्छ विकास र समृद्धिको कार्यलाई र फड्कोमा पुर्याउनुपर्छ र जनतालाई नयाँ जीवन पनि दिनुपर्छ भनेर भनेका थियौँ। आजको हाम्रो तेस्रो कार्यभार हो। हामीले यस दिशामा अध्यक्ष कमरेडको नेतृत्वमा हामी 3 पटक सरकारमा गयौँ र तिनै पटकको सरकारमा हामीले केही न केही सकारात्मक कामहरू गरिराखेका छौँ। हामीले 30,000सम्म ऋण भएका किसानहरूको ऋण माफी दिने काम, नेपालको पहाडी क्षेत्रमा पुरै राजमार्गद्वारा जोड्ने र मध्य पहाडी राजमार्ग निर्माण गर्ने दिशातिर प्रारम्भ, मार्गचित्रसहित काम अगाडि बढाउने पहल कदमी गऱ्यौँ। हामीले जनयुद्ध मार्फत नेपालको सामाजिक आर्थिक रूपान्तरणको निम्ति जीवन उत्सर्ग गर्ने शहीदहरूलाई राजपत्रमा लिपिबद्ध गरेर संस्थागत गरेर शहीदको, राष्ट्रिय शहीदको घोषणा गऱ्यौँ। हामीले 18 घन्टासम्म, 16 घन्टासम्म लोड सेडिङ बिहोरिरहेको र कहिलेकाहीँ बत्ती आयो भने चाडपर्व भएको जस्तो हुने स्थितिलाई अन्त्य गरेर लोड सेडिङलाई अन्त्य गरेर उज्यालोको सुरुवात गऱ्यौँ र त्यसपछि विद्युतको क्षेत्रमा सकारात्मक कामहरू अगाडि बढायौँ। हामीले एकदम गरिब किसानहरूको पक्षमा, श्रमिकहरूको पक्षमा, मिटर ब्याजी पीडितहरूको पक्षमा ठुलो अभियान चलायौँ, कानुन ल्यायौँ, आयोग बनायौँ। हरेक जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयहरूमा त्यस दिशामा काम गर्ने युनिट बनायौँ र 5000 भन्दा बढीलाई उसको जग्गा फिर्ता गर्ने, तमसुक उसले पाउने जस्ता कामहरू गऱ्यौँ र त्यो प्रक्रिया पनि हामीले अगाडि बढायौँ। हामीले त्यस पछाडि पछिल्लो अध्यक्ष कमरेडको नेतृत्वमा भएको सरकारले समृद्धि, सुशासन, समृद्धि र सामाजिक न्यायको सहितदेखि काम अगाडि बढ्यो र त्यो सरकारले राणा शासनको अन्त्य पछाडि कुनै पनि सरकारले नगरेको प्रकृतिको भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, राज्यको लुटको विरुद्ध, ठगहरूको विरुद्धको अभियान चलायो। र अहिले के कुरा स्थापित गर्यौँ हामीले भने जतिसुकै ठुला बडा भनिए पनि, जतिसुकै धनाढ्य भने पनि, जतिसुकै राज्यको पहुँचमा भएको भए पनि, जस्तोसुकै ठुलो स्तरको नेता भए पनि, जस्तोसुकै ठुलो कर्मचारी भए पनि कुनै राज्यलाई लुट्ने काम, भ्रष्टाचार गर्ने, ठग्ने काम गरेको छ भने छुट पाउँदैन भन्ने कुरा स्थापित गर्यौँ। र यसरी जनतामा त्यसले सकारात्मक एउटा धारणा पैदा भएको छ, आकर्षण पैदा भएको छ र गर्छ भने माओवादीले नै केही गर्दो रहेछ भन्ने कुरा पुष्टि भएको कुरो सरकारको कामबाट पनि देखिएको छ। चौथो कुरा, शान्ति प्रक्रियाको बाँकी काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिनको आयोगको कामलाई अगाडि बढाएर हामीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम पुरा गर्ने काम गर्नु छ। त्यस सिलसिलामा पनि अध्यक्ष कमरेडकै नेतृत्वको सरकारले निकै मेहनत गरेर हामीले तिनै प्रमुख पार्टीहरूको सहमति गराउनको लागि कार्यदल बनाएका थियौँ। त्यति बेलै त्यो कार्यदलमा भएको सहमति अनुसार पछाडि संसदले पनि त्यो विधेयक पारित गरेर अहिले राष्ट्रपतिद्वारा प्रमाणीकरण भइसकेको छ। र अब त्यसपछि हामीले आयोगहरू एउटा अत्यन्तै निष्ठावान, एउटा त्यसप्रति प्रतिबद्ध, क्षमता सम्पन्न, अधिकार सम्पन्न आयोग निर्माण गरेर हामीले यो कामलाई पुरा गर्ने जानु छ र दिगो शान्तिको स्थापित गर्नु छ। र पाँचौँ कुरा, हामी कम्युनिस्ट क्रान्तिकारीहरू हौँ र यसरी हामीले समाजवाद उन्मुख समृद्धि र सामाजिक न्यायसहितको समृद्धिको काम गर्दै समाजवादको आधार तयार पार्दै अन्ततः हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने वा नेपालमा समाजवाद निर्माण गर्ने काम सम्पन्न गर्नुपर्नेछ। यो रणनीतिक कार्यभारलाई पनि हामीले पुरा गर्नै पर्नेछ, यसलाई बिर्सन मिल्दैन। यो कार्यभार पुरा गर्नलाई हाम्रो पार्टीले नै सबभन्दा बढी जिम्मेवारी लिनुपर्नेछ। अरू कुनै पार्टीबाट यो कुनै सम्भावना छैन। त्यसैले हाम्रो पार्टीकै काँधमा यो ऐतिहासिक जिम्मेवारी आएको छ। अब त्यो चुनौतीको रूपमा पनि छ। हाम्रो पार्टीले यो ऐतिहासिक कार्यभार पुरा गर्ने दिशातिर नेतृत्व लिन सकेन भने यो देशले गम्भीर चाहिँ दुःख कष्टको सामना गर्नुपर्ने, सङ्कटको सामना गर्नुपर्ने स्थिति छ। र हाम्रो पार्टीले यो किन ऐतिहासिक कार्यभारको नेतृत्व गर्न सक्षमता र सम्भावना आफूभित्र अन्तर्निहित गरेको छ भन्ने कुरा हामी प्रष्ट हुनु जरुरी छ र एउटा आत्मबल साथ हामी अगाडि बढ्नुपर्ने हो। एकातिर जिम्मेवारी बोध, अर्कोतिर मनोबललाई उच्च पारेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। किनभने हामी नै त्यो पार्टी हो जसले यत्रो ठुलो ऐतिहासिक परिवर्तनको नेतृत्व गर्यो र आज त्यो स्थापित भएको छ। त्यसलाई संविधानमा संस्थागत गरिसकेपछि संविधान कार्यान्वयनको प्रक्रियामा पनि समस्या आयो र अध्यक्ष कमरेडकै नेतृत्वको सरकारले यो संविधान अब के हुने हो भन्ने अवस्था सिर्जना गर्न विभिन्न शक्तिहरू लागेको बेलामा मधेसवादी पार्टीहरूलाई पनि जो आन्दोलन थिए संविधान कार्यान्वयनको मूल धारामा ल्याउने काम सफलतापूर्वक सम्पन्न गरियो। त्यसकारण हाम्रो पार्टीले नै यो उपलब्धि हासिल गरेको हो, यसलाई कार्यान्वयनमा, संविधान कार्यान्वयनमा लगेको हो र त्यो कारणले पनि हामी यो प्रक्रियालाई, यो कार्यभारलाई पुरा गर्न सबभन्दा बढी जिम्मेवार छौँ र निष्ठावान छौँ भन्ने कुरा प्रष्ट हुन्छ। दोस्रो कुरा, यो उपलब्धिहरूलाई अपहरण गर्न खोजिँदा, संविधानमाथि आक्रमण हुँदा हाम्रै पार्टीको नेतृत्वमा हामीले ठुलो प्रतिगमन विरोधी सङ्घर्षको आयोजना गऱ्यौँ, त्यसलाई सफल पार्यौँ र यो उपलब्धिको रक्षा गऱ्यौँ। यो पनि हाम्रो अगाडि प्रश्न नै छ। तेस्रो कुरा, अघि मैले भनिसकेँ, हाम्रै पार्टीको नेतृत्वमा सरकारमा भएको बेलामा मात्रै देश र जनताले अपेक्षा गरेको दिशातिर केही सकारात्मक कामहरू भए। हामी आत्मालोचक भएर भन्छौँ कि हामीले जति गर्नु पर्थ्यो वा सक्नु पर्थ्यो त्यति गर्न सकेनौँ होला, त्यो कुरो यथार्थ हामी स्वीकार गर्छौँ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको क्रान्ति आफ्नै मौलिकतामा सम्पन्न भएको कारणले गर्दा यो हामीले सोचे जस्तो आदर्श मोडलमा क्रान्ति सम्पन्न भएको थिएन। त्यस कारणले त्यसको प्रकृति अलि फरक हुनुको कारणले सरकार र संविधान सकारात्मक हुँदाहुँदै पनि राज्य यन्त्रका राज्यका सबै अङ्गहरू रूपान्तरित भइ नसकेको कारणले पनि हामीले सके जति काम गर्न सक्ने जति काम गर्न सकेनौँ, गर्न खोजेको काम गर्न सकेनौँ। त्यसको अतिरिक्त हामीले कहिले पनि आफ्नो मात्रै पार्टीको सरकार बनाउन सकेनौँ। त्यस कारणले गर्दाखेरि यो गठबन्धन सरकारको कारणले त्यसको सीमा हामी सबैलाई थाहा छ। त्यसका बावजुद हामी आत्मालोचक छौँ कि हामीले समयमै ध्यान दिन सकेको भए कतिपय कुरा अझ राम्रो गर्न सकिन्थ्यो होला। त्यसमा हाम्रो केही कमी कमजोरी भएदेखि हामी सच्याएर जान्छौँ भन्ने सङ्कल्प साथ नै हामीले पछिल्लो पटक सरकारले कुनै गल्ती नगर्ने, देश र जनताको पक्षमा काम गर्ने, देश र जनताको पक्षमा काम गर्दाखेरि सरकारबाट निस्कन पर्ने स्थिति भएछ भने सहज स्वीकार गरेर फेरि जनतामै जाने नीति लिएर सरकारको काम गऱ्यौँ र त्यसले सकारात्मक काम गरेको भन्ने कुराले प्रष्टै देखिन्छ। अहिले अरू राजनीतिक पार्टीहरू सरकारबाट निस्किसकेपछि हुन्थ्यो के हो भने 2-4 महिना मुख देखाउन सक्दैन थियो। हरेक आरोप, हरेक चाहिँ विभिन्न प्रकारको गल्ती घटनामा सम्बन्ध भएको कारणले सरकारबाट निस्किसकेपछि केही बोल्न सक्दैन थियो। 2-4 महिना 5-6 महिना चुप लाएर पछाडि चाहिँ बिस्तारै केही इस्यु देखेपछि अनि त्यसपछि बल्ल जनताको अगाडि मुख देखाउन सक्थे। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो, हाम्रो सरकार मात्रै त्यस्तो सरकार हो जो बेदाग निस्क्यो, विजय भावसहित निस्क्यो र हामीले जुन भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा र समृद्धिको पक्षमा काम गर्न खोजेका थियौँ त्यसलाई सहन गर्न नसकेर भ्रष्टाचारलाई ढाकछोप गर्न यो सरकार नयाँ समीकरण बनेको स्थापित भयो र हामीले चाहिँ जनताको अगाडि तिमीहरूले त राम्रो काम गरेका थियौ, तिमीहरूलाई गर्न नदिएकै हो, अब हामी साथ दिन्छौँ भन्ने वातावरण तयार भएको छ र हामी अहिले त्यसरी गइराखेका छौँ। त्यस्तै गरी हामी नै त्यो शक्ति हौँ जससँग स्पष्ट कार्यदिशा र एजेन्डा छ। अरू कसैसँग राष्ट्रियतामा दृढ हुने, निष्ठावान हुने प्रवृत्ति छ? छैन। अरू कसैले समाजवादमा जान्छौँ हामी त भन्न सक्ने स्थिति छ? छैन। अरू कसैले भ्रष्टाचार विरोधी अभियान चलाएर पहिला समृद्धि आधार तयार पार्छौँ सुशासनसहित, त्यसपछि समाजवादको आधार तयार पार्छौँ भनेर स्पष्ट नीति र कुनै व्यवहारिक आधार तयार गरेका छ? छैन। भनेपछि हाम्रो पार्टीले मात्रै गर्न सक्छ भन्ने कुरा प्रष्ट नै छ। त्यसैले हामीमा सबभन्दा पहिले त्यो उज्यालो र आत्मबल हुनु पर्यो। हामीले त हो गर्ने, हामीले गरेन भने अरू कसैले गर्न सक्दैन, अरू कसैले नगर्ने अवस्थामा यो देशले चाहिँ हामीले नगर्दा ठुलो सङ्कट बेहोर्नुपर्छ भन्ने तथ्यलाई आत्मसात गरेर हामीले उज्यालो सहित जिम्मेवारी बोध सहित समर्पित भएर काम गर्नुपर्ने आजको आवश्यकता भयो। तब मात्रै हामीले कमरेड पोस्टबहादुर बोगटी दिवाकरहरूको सपना पुरा गर्न सक्छौँ र उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। हामीले यस स्थितिमा हामीले अझ बढी आफूलाई रूपान्तरित रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि सङ्कल्प गरेका छौँ। हाम्रा जति कमजोरी छन् जनताको अगाडि हामी सच्ची नै गरेर, व्यवहारमै सच्ची नै गरेर जान्छौँ। यी सबै सकारात्मक पक्षहरूसहित हाम्रा कमी कमजोरीलाई सच्याएर नयाँ ढङ्गले जान्छौँ। एकताबद्ध पार्टी, क्रान्तिकारी पार्टी, शक्तिशाली पार्टी निर्माणको प्रक्रियामा हामी अगाडि बढ्छौँ। हामी अरू क्रान्तिकारीहरूलाई पनि, पार्टीहरूलाई पनि ध्रुवीकरणको एकतामा को प्रक्रियामा ल्याउन सक्नेसम्म त्यो अभियान चाल्छौँ। समाजवादी मोर्चालाई पनि अगाडि बढाउन पहल कदमी समाजवादी मोर्चा जो अहिले क्रियाशील छ त्यसलाई अझ बढी एक्टिभ बनाउन, सक्रिय बनाउन भूमिका खेल्छौँ। आवश्यकता पर्दा देश र जनताको मुद्दाहरूमा जोसँग मिल्न सकिन्छ कार्यदक्षता पनि गर्छौँ र हामी जनतामा जान्छौँ। जनतामा जाँदा अहिलेको सरकारका जुन कामहरू छ, जुन उद्देश्यले सरकार बन्यो, त्यसपछि सरकारका जुन फल्काका कामहरू छ त्यसबाट जनताले एउटा नयाँ प्रकारको जनसङ्घर्षको संसदमा पनि भूमिका खेल्ने, तर जनपक्षीय शक्तिहरूले सडकबाट पनि दबाब दियोस् सुशासन, समृद्ध र सामाजिक न्यायको पक्षमा भन्ने कुरा जो अपेक्षा गरेका छन्, त्यस प्रकारको जनदबाब र सङ्घर्षको स्थिति उत्पन्न हुने जो अवस्था देखा पर्दैछ त्यसको नेतृत्व गर्न पनि हाम्रै पार्टी तयार हुनुपर्ने आवश्यकता छ। यसरी अगाडि बढ्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। यो सरकारले अब अहिले सरकार गठन गर्दै हामीले त भनेका थियौँ, हामीले सुशासनको पक्षमा जो काम गरिरहेका छौँ, भ्रष्टाचार विरोधी जो अभियान चलाइरहेका छौँ, भ्रष्टाचारीहरूलाई फेरि थप कारवाही गर्ने दिशामा जान लाग्दाखेरि भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचार गर्ने थप ठाउँ कब्जा गर्नलाई यो सरकार बनेको हो भनेर भनेका थियौँ। र हामीले भनेका थियौँ कि होइन भने पुष्टि गर, ती भ्रष्टाचारीहरूलाई कारवाही गर, तिमीले भ्रष्टाचारको थलो बनाउनलाई जो गर्न खोजेको थियौ त्यो ठाउँमा स्वच्छ मान्छेहरू भर्ती गरेर देखाऊ, त्यसो भने ए भनेर भनौँला हामी पनि भन्ने कुरा त्यही हामीले जे भनेको त्यही पुष्टि भएर गइराखेका छ। त्यसमाथि थप अहिले नयाँ सहकारीका प्रकरणहरू देखा परेका छन्, होइन? सत्तारूढ पार्टीका नेताहरू, सांसदहरू त्यहाँ अहिले विभिन्न प्रकारको जालझेल गरेर सहकारी ठगीमा संलग्न भएको देखा परेका छन्। र अब हेर्नु छ ती नयाँ सहकारी प्रकरणमा देखा परेका सत्तारूढ पार्टीका नेता र सांसदहरूलाई के गरिन्छ। जनताले अत्यन्तै ध्यानपूर्वक हेरिराखेका छन्, कुनै गडबड जनताले सहन गर्न सक्दैन, यो कुरा पनि प्रश्न होस्। त्यसै गरी अहिले माओवादी जनयुद्ध वा माओवादीको नेतृत्वमा भएको सशस्त्र सङ्घर्ष वा संविधानकै भाषामा सशस्त्र द्वन्द्वलाई होच्याउने गरी, प्रकारान्तरले यो उपलब्धिलाई नै होच्याउने गरी जो सत्तारूढ पार्टीको तर्फबाट संसदमा अभिव्यक्ति भयो त्यसको हामीले भर्त्सना गर्दै त्यसको विरुद्ध प्रतिवाद गरिराखेका छौँ। हामी प्रश्न पार्न चाहन्छौँ, हिंसा शब्द नै कहिले पनि संसदमा प्रयोग हुन सक्दैन भन्ने हाम्रो भनाइ होइन। हिंसालाई छुट्टै हामीले असंसदीय भनेर भनेका होइनौँ, तर त्यहाँ जसरी अहिलेको परिवर्तनको लागि मुख्य भूमिका खेल्ने माओवादीको नेतृत्वको जनयुद्ध वा सशस्त्र सङ्घर्षलाई एउटा अपमान गर्न खोजियो, त्यसको विरुद्धमा हामीले सदनमा पनि जबरजस्त आवाज उठाइराखेका छौँ। र हामीले पार्टी एकता गरेर नेकपा बनाउँदाखेरि नेकपाको दस्तावेजमा छ, एमाले र माओवादी केन्द्रको एकता गर्दाखेरि हामीले भनेका छौँ त्यहाँ जनयुद्धले मुख्य र निर्णायक भूमिका खेल्यो भनेर सादा डकुमेन्ट भनिएको छ। जुन साथीहरूले अहिले हाउसमा बोल्नुभएको छ ती साथीहरूले जनयुद्धको ठुलो प्रशंसा गरेर अन्तर्वार्ता दिनुभएको विचार व्यक्त गरेको अहिले छ। कुनै कुरामा थिर नहुने, आफ्नो सत्ता स्वार्थको लागि जे पनि भनिदिने, जे पनि गरिदिने। त्यस कारणले हामीले चाहिँ त्यसको पनि प्रतिवाद गर्न चाहन्छौँ। त्यो प्रतिवादको अर्थ हाम्रो पार्टीको पक्षमा प्रतिवाद मात्रै गर्न खोजेको होइन, यो परिवर्तनको पक्षमा प्रतिवाद गर्न खोजेको हामीले र गरेको हौँ। त्यसै गरी भ्रष्टाचारीहरूलाई 5 वर्षसम्ममा कारवाही नगरेदेखि त्यो चाहिँ कारवाही हुन नसक्ने स्थिति गरेर जो हदम्यादको कुरा छ, यदि पहिला आएको विधेयकभन्दा केही संशोधन गरेरै आएको छ, तर पनि कुनै पनि भाषा त्यस प्रकारको राखिनुहुन्न भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। भ्रष्टाचारको कोरे छानबिन गर्न, कारवाही गर्न कुनै हदम्याद हुनुहुन्न, होइन, त्यो कुरा पनि हाम्रो स्पष्ट धारणा छ। त्यसै गरी संविधान संशोधनको बारेमा पनि हामीले प्रष्ट भनेका छौँ, यो संविधान संशोधनको विषयको उठान नकारात्मक कोणबाट गरिएको छ, तर हाम्रो पार्टी आफैले संविधान घोषणा गर्दा संविधान सभामा यसका कतिपय पक्षहरूलाई सुधार गर्नुपर्ने भनेर नोट अफ डिसेन्ट मत भिन्नता त्यहाँ दर्ज गरेको छ। त्यस कारणले हामी सकारात्मक दिशातिर संविधान संशोधन गर्ने पक्षमा आफै छौँ।
त्यसैले संविधान संशोधन गर्ने हो भने अहिलेका उपलब्धिको रक्षा गर्दै जति कमजोरी भएका छन् त्यसलाई सच्याउने गरी वा जति परिमार्जन गर्नुपर्ने छन् त्यसलाई परिमार्जन र विकास गर्ने गरी संविधान संशोधन गर्नु पर्छ भन्ने पक्षमा हामी दृढ छौँ। यो ढङ्गले हामी चाहिँ हाम्रो पार्टी र सबै वामपन्थी देशभक्त र सच्चा लोकतन्त्रवादीहरूलाई एकताबद्ध गरेर अगाडि बढ्न अपिल गर्छौँ र कमरेड पोस्टबहादुर बोगटी प्रति यो नै सच्चा श्रद्धाञ्जली हुनेछ र फेरि एकपटक उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
ताजा राख्नको लागि उहाँका विचारहरू, व्यवहारहरू र उहाँका जीवनका प्रेरणादायी घटनाहरूलाई आम युवाहरूको बिचमा, जनताको बिचमा सम्प्रेषण गर्नको लागि उहाँको आदर्श जीवनलाई जनताको आन्दोलनसँग जोड्नको लागि पार्टीको केन्द्रीय निर्णयअनुसार केन्द्रीय तहमा पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठान पनि बनाएका छौँ। त्यसको अध्यक्ष म अहिले रहेको छु। केही समय अगाडि हामीले साधारण सभा गरेर नयाँ नेतृत्व पनि चयन गरेका छौँ र उहाँका विचारहरूलाई, उहाँका व्यवहारलाई, उहाँका योगदानहरूलाई चिरस्थायी बनाउनको लागि जनताको बिचमा त्यसलाई सम्प्रेषण गरिराख्नको लागि नेपाली वामपन्थी आन्दोलन, नेपाली लोकतान्त्रिक आन्दोलनमा उहाँका योगदानहरू स्थापित गर्दै नयाँ पुस्तामा त्यो विचारलाई निरन्तरता र सम्प्रेषण गर्नको लागि त्यो प्रतिष्ठान सञ्चालन रहेको छ र केही कार्यक्रमहरू निरन्तर गरिराखेको छ। खास गरी पूर्वाधारका कामहरू हामीले विगतमा गऱ्यौँ। अब अलिकति विचार, राजनीति र सामाजिक रूपान्तरणका कार्यक्रमहरूलाई प्राथमिकता दिने हामीले त्यसमा कार्यक्रम र नीति निर्माण गरेका छौँ, नीति तथा कार्यक्रम बनाएका छौँ। म त्यो पनि यो जानकारी गराउन चाहन्छु। आज हामीले पोस्टबहादुर कमरेड, मैले आफै उहाँको स्मरण गर्नुपर्दा लामो समय 10 वर्षको जनयुद्ध क्रममा उहाँ पश्चिम कमानको इन्चार्ज हुनुहुन्थ्यो, पहिले ब्युरो पछि कमान, र त्यसमा लगातार उहाँसँग सहकार्य गर्ने मौका मिल्यो। त्यसपछि पार्टी शान्ति प्रक्रियामा आइसकेपछि लोकतान्त्रिक गणतन्त्रपछि उहाँले पार्टीको प्रमुख सचेतकको रूपमा भूमिका खेल्नुभयो। त्यसमा सदनमा सँगै काम गर्ने मौका मिल्यो। संविधान निर्माणको पहिलो चरण, पहिलो कार्यकालमा सँगै काम गर्ने मौका मिल्यो। वरिष्ठ उपाध्यक्ष कमरेड नारायणकाजी श्रेष्ठ, पोस्टबहादुर बोगटी हामी सँगै फेरि पछि एउटै क्याबिनेटमा काम गर्ने मौका पनि मिल्यो। खास गरी उहाँ ऊर्जा मन्त्रीको रूपमा, संस्कृति तथा नागरिक उड्डयन मन्त्रीको रूपमा हामी सँगसँगै, म अर्थमन्त्री थिएँ, कमरेड वरिष्ठ उपाध्यक्ष परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, एउटै टिममा काम गर्ने मौका मिल्यो। असाध्यै जटिल सङ्क्रमण, संविधान निर्माणको जटिल अवस्थामा पनि केही महत्त्वपूर्ण कामहरू गर्दा उहाँको चाहिँ त्यो टिम स्पिरिट, त्यसै गरी उहाँको चाहिँ एउटा जनताप्रतिको जिम्मेवारीपूर्ण र सबै कामहरूलाई पारदर्शी ढङ्गले, टिमबद्ध ढङ्गले काम गर्दाका अनुभवहरू मसँग छन्। खास गरी जनयुद्धको क्रममा हामी उहाँलाई एउटा अभिभावकको रूपमा, एउटा इन्चार्ज भन्दा उहाँ चाहिँ इन्चार्ज भनेर बढी चिनिनुहुन्थ्यो पश्चिममा एकातिर, अर्कोतिर हामी सबैले साँच्चीकै आन्दोलन त्यसै भएको होइन। आज केही मान्छेहरूले हिंसा भनिराखेका छन्, यसलाई दुत्कार्ने कोसिस गरेका छन्, यसलाई कमजोर पार्ने कोसिस गरेका छन्। जसले जनयुद्धका र त्यसमा जोडिएको जनआन्दोलनका उपलब्धिहरूमाथि बसेर त्यसबाट प्राप्त सबै उपलब्धिहरू, सबै सुविधाहरू, सबै प्रतिष्ठाहरू लिने, त्यसका उपलब्धिहरू जति सबै आफ्नो जस्तो ठान्ने र उपभोग गर्ने, तर त्यो आन्दोलनलाई अस्वीकार गर्ने प्रवृत्ति हामी हिजो आज देख्न पाइरहेका, देखिरहेका छौँ। र सामान्य मर्यादा, राजनीतिक मर्यादा, सामान्य राजनीतिक इमान्दारिता पनि नराखेर, सामान्य राजनीतिक संस्कार पनि नराखेर जनयुद्धलाई र त्यसको जगमा बनेको जनआन्दोलनलाई अस्वीकार गर्ने, त्यसबाट निर्मित जनताको बलिदानबाट स्थापित निर्मित संविधान र स्थापित व्यवस्थामाथि प्रहार गर्ने निर्लज्ज कामहरू भइरहेका छन्। यतिखेर चाहिँ हामी कमरेड पोस्टबहादुर बोगटी जस्ता योद्धाहरू, नेताहरूलाई हामी साँच्चीकै स्मरण गर्ने र आन्दोलनका उपलब्धिहरूलाई बलियो बनाउने हाम्रो जिम्मेवारी भएको छ। निश्चय पनि हामीमाथि पनि केही प्रश्न होलान् माओवादी केन्द्रमाथि कि तिमीहरूले के गर्यौ भन्दा हामीले संविधान, जनताको अधिकारसहितको संविधान निर्माणमा नेतृत्वदायी भूमिका खेल्यौँ। कुनै बेला गणतन्त्र असम्भव थियो, मान्छे सोध्न पनि सक्दैन थियो। गणतन्त्रका कुरा गर्दा गोली खानुपर्ने, जेल जानुपर्ने, बेपत्ता हुनुपर्ने अवस्था थियो। त्यस बेला जनताका एजेन्डाको रूपमा गणतन्त्रलाई स्थापित गर्ने र साँच्चीकै त्यसलाई चाहिँ व्यवहारिक आज जनताको व्यवस्थाको रूपमा स्थापित गर्ने नेतृत्वदायी भूमिका खेल्यो। गणतन्त्र घोषणापछि पनि त्यसलाई कार्यान्वयन गर्ने भूमिका खेल्यो। त्यसपछि संविधान धेरै उतार चढावको बिचमा संविधान निर्माण भयो। त्यसलाई कार्यान्वयन गर्न असम्भव जस्तै ठानिन्थ्यो कि यो 6 महिना कि कति हो यो संविधानको आयु भनिन्थ्यो। संविधान कार्यान्वयन गर्ने भूमिका हाम्रो अध्यक्षले, त्यो तत्कालीन सरकारले, हाम्रो पार्टीले गर्यो। त्यसपछि आउँदा आज त्यो संविधानको परीक्षणलाई नयाँ उचाइमा पुर्याउने कि हाम्रा अनुभवहरूले यो संविधान अब जनताको संविधानको रूपमा, जनताको व्यवस्थाको रूपमा यसले संस्थागत गरेका उपलब्धिहरू अगाडि जान्छन् या यो पछि फर्किन्छ भन्ने एउटा सङ्घारमा आइपुग्यो। यतिखेर कि गएको भर्खरै सम्म रहेको कमरेड प्रचण्ड अध्यक्षको नेतृत्वको सरकारले कि त्यसलाई स्पष्ट जवाब के दियो भने त्यसमा वरिष्ठ उपाध्यक्ष लगायत हामी अरू नेताहरू पनि मन्त्री थियौँ, पार्टीको पुरै समर्थन थियो। यद्यपि त्यो चाहिँ गठबन्धन सरकार भएको हुनाले पुरै माओवादीले आफ्नै धारअनुसार त काम गर्न सकेन कि अब दलाल तथा नोकरशाही पुँजीवादका विरुद्धको सङ्घर्ष, बिचौलियाहरूका विरुद्धको सङ्घर्ष मुख्य भएर जान्छ। त्यसो गर्न सकिएन भने यो गणतन्त्र बिचौलियाहरूको गणतन्त्र हुन्छ, यो गणतन्त्र कि दलालहरूको हुन्छ, यो चाहिँ राज्य दोहन गर्नेहरूको गणतन्त्र हुन्छ भन्ने प्रश्न अगाडि आइसकेपछि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व सरकारले सरकारबाटै के थालनी गर्यो भने अब दलाल तथा नोकरशाही पुँजीपतिहरूको, दलालहरूको, यो चाहिँ यो बिचौलियाहरूको गणतन्त्र बनाउन सकिन्न, यसलाई जनताको गणतन्त्र बनाउनुपर्छ। संविधानले निर्देश गरे अनुसारको यो समाजवाद उन्मुख गणतन्त्र बनाउनु पर्छ भन्ने एउटा स्पष्ट बुझाइका साथ सरकारबाटै सुशासन, समृद्धि र चाहिँ सामाजिक न्यायका अभियानहरू, त्यसमा पनि खास गरी सुशासनको अभियानलाई अगाडि चलाउने, अगाडि लैजाने काम भयो। त्यसले एउटा कित्ता छुट्टिएको छ कि माओवादी कुन कित्ताको, जनताको कित्ताको हो, माओवादी समाजवाद उन्मुख गणतन्त्रको पक्षको हो र समावेशी लोकतन्त्र धर्मनिरपेक्षतासहित यहाँका विविधताहरूलाई प्रतिबिम्बन गर्ने खालको राष्ट्रिय मूलधारको नेतृत्व गर्ने मूलधारको पार्टी, मूल शक्ति हो। विचारले नम्बर 1 पार्टी माओवादी हो, जसको विचारमा आज देश अगाडि बढेको छ, जसको विचारले अब पनि देश अगाडि जान्छ। शक्ति गणितीय रूपमा कहिले तलमाथि हुन सक्छ, मूल कुरा विचार हो। विचार र राजनीति सही भयो भने सङ्गठन बन्छ, पार्टी बन्छ, आन्दोलन बन्छ, त्यसमा चुनावी नतिजाहरू पनि आउँछ। तर मूल कुरो विचार र राजनीति हो। त्यसमा माओवादी आज 1 नम्बर पार्टी हो। हिजो दशौँ वर्षदेखिको जनयुद्ध जनआन्दोलन गर्दा पनि माओवादीको एजेन्डामा देश अगाडि बढेको थियो, जनतामा केही प्रश्नहरू थिए र फेरि आज पनि हामीले आफ्नो कित्ता स्पष्ट गरेका छौँ कि हामी समाजवाद उन्मुख गणतन्त्रको पक्षमा छौँ, जनतासँग छौँ र यो बिचमा आएका विकृतिहरूमा हामीले चाहिँ सुशासनको माध्यमबाट प्रहार गरेका छौँ, राज्य दोहन गर्ने प्रवृत्तिका माथि प्रहार गरेका छौँ र हामीलाई सरकारमा टिक्न दिइएन, बस्न दिइएन। किन भन्दा दलाल पुँजीपतिहरूका, बिचौलियाहरूका स्वार्थमाथि प्रहार भयो। यसमा हामी एक थरी साथीहरू हामी सरकारबाट बाहिरियौँ, बर्बाद भयो कि के हो भन्ने जस्तो लाग्छ। होइन, जनताको एजेन्डा उठाउँदा जीवन दशौँ हजार साथीहरूले, हाम्रा कमरेडहरूले जीवन बलिदान गरेको छ। यही व्यवस्था र जनताको अवस्था सुधार्नको लागि बलिदान भएको छ भने हामी अहिले त कसैले बलिदान दिनु परेको छैन, हामी कोही जेल जानु परेको छैन। अध्यक्षले यो चाहिँ भ्रष्टाचार विरुद्धको अभियान चलाउँदा हामीलाई कुनै पनि बेला सरकारबाट पनि हटाउँछन्, कुनै पनि बेला हामी अलिकति कमजोर हुँदा जनतालाई हामी आन्दोलित गर्न नसक्दा हामीलाई जेल हाल्छन्। किन? यो सजिलो बाटो रोजेको होइन, यो चाहिँ राजनीतिक सङ्घर्षको बाटो हो, एउटा वर्गमाथिको प्रहार हो, एउटा वर्गको स्वार्थमाथिको प्रहार हो। यो सजिलो छैन भन्नुहुन्थ्यो। हामी त्यसको लागि तयार भएका हौँ। हामी जीवनको लागि केही हुन्छ कि, हाम्रो व्यक्तिगत करियर केही हुन्छ कि, हामीलाई बदनाम गर्छन् कि, पार्टीलाई घेराबन्दी गर्छन् कि भनेर डराएर सुरु गरेको होइन। त्यसैले यो आँटेरै नयाँ आन्दोलन अगाडि बढाएको। त्यस अर्थमा आज कमरेड पुष्पबहादुर बोगटी जस्तो एउटा सादगी जिन्दगी, तल्लो वर्गका जनताले, किसानहरूले, मजदुरहरूले आफ्नो नेता ठान्ने एउटा जनप्रिय नेताको स्मृतिमा हामीले प्रतिबद्धता व्यक्त गरिराख्दा, उहाँको स्मरण गरिराख्दा कि आज हामी समाजवाद उन्मुख, आज जनताको आजको व्यवस्था गणतन्त्रको, समाजवाद उन्मुख गणतन्त्रको सङ्कल्प त्यसलाई अझ स्थापित गर्नुपर्ने, त्यसमा आफ्नो दृढता व्यक्त गर्नुपर्ने, त्यो विचारलाई अझ दह्रोसँग पक्र्नुपर्ने हाम्रो जिम्मेवारी रहेको छ। निश्चय पनि पार्टीमा चाहिँ हामी यो शान्ति प्रक्रिया र यो निर्वाचन प्रक्रियामा यो उतार चढावहरूमा पार्टीहरू टुटफुट हुँदा फेरि अब नयाँ नयाँ चाहिँ एकता ध्रुवीकरण गर्दा के हामीमा अलिअलि केही विकृतिहरू, हामीमा पनि चाहिँ बाहिरी समाजको प्रभावहरू छन् कि हामी मार्क्सवादले हामीलाई सिकाउने हाम्रो अवस्थिति कस्तो छ, वस्तुगत अवस्थिति, सामाजिक अवस्थिति, त्यसले हाम्रो चेतनाका निर्धारण गर्छन् र केही न केही प्रभावहरू, केही विकृतिहरू हाम्रो आन्दोलनमा पनि आएको छ, हाम्रो पार्टीभित्र पनि आएको छ। तर यो सबैलाई शुद्ध गर्न, हामी यसलाई चाहिँ शुद्धिकरण गर्न हाम्रो प्रतिबद्धता छ। हामी फेरि चाहिँ पार्टीलाई सुदृढ गर्न सक्छौँ, शुद्धिकरण गर्न सक्छौँ र समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्ने पार्टी निर्माण गर्न सक्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। एक थरी मान्छेले आगामी 84को निर्वाचनलाई के विश्लेषण गरेर केही दिवा स्वप्न देखिरहेका छन्, हाम्रो सङ्ख्या गनिरहेका छन्, हाम्रो चाहिँ साइज सानो हुन्छ भनिरहेका छन्। आज हामीले हेऱ्यौँ भने आफ्ना पार्टी सदस्यहरू हाम्रा 10-8 लाख छन्, एमाले काङ्ग्रेसका 10-12 लाखको दाबी छन्। त्यो बाहेक अरू जनतामा जाँदा एकै खालको हो, एकै खालको हो। बरु पछिल्लो समयमा माओवादीको चाहिँ ग्राफ माथि छ। तपाईँहरू आम जनताको बिचमा जानुभयो भने पनि काङ्ग्रेस एमाले पुरानो संसदवादी पार्टी हुन्, विकृतिका डङ्गुर हुन् भन्ने आम मान्छेलाई छ। सामाजिक कार्यक्रमहरूमा हेर्नुहोस् किन प्रधानमन्त्रीको विरोध हुन्छ, प्रधानमन्त्रीलाई सम्मान गर्नुपर्ने, अतिथि बोलाएर त्यहाँ विरोध किन हुन्छ, कालो झन्डा किन देखाइन्छ, कतिखेर कसले देखाउने हो प्रधानमन्त्रीलाई ऐना कि तपाईँको मुहारमा चाहिँ कालो पोटिएको छ, म भ्रष्टाचारीको मुख हेर्दैन भन्नुहुन्छ, कार्टुनमा तपाईँ हेर्नुहुन्छ जनताको चेतना व्यक्त भएको छ। भ्रष्टाचारीहरूलाई दायाँ बायाँ राखेर झन्डै आधा दर्जन भ्रष्टाचारको अभियोग लागेका मान्छेलाई क्याबिनेटमा राखेर म भ्रष्टाचार गर्न दिँदैन, भ्रष्टाचारीको अनुहार हेर्दैन भनेर के भन्न खोज्नु भएको हो? नेपाली जनता धेरै सचेत भइसकेको अवस्था छ। आज चाहिँ सूचना प्रविधिको युग हो, हरेक कुरा हरेकले जानकारी राख्छ। बरु के खतरा छ भने डिप फेक भन्छ। आज यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ यस्ता कन्टेन्टहरू उत्पादन गरिरहेको छ कि जसले सही र गलत छुट्याउन नसक्नेतिर गइरहेछ। त्यो हो बरु हाम्रो च्यालेन्ज नयाँ युगमा साइबर सम्बन्धी यो च्यालेन्ज छ। तर चाहिँ जनताले चाहिँ कोही नेताको बारेमा जानकारी राखेको छैन, कुनैको राजनीतिक पृष्ठभूमि कसैका विचारको चाहिँ त्यो जानकारी छैन भनेर जनतालाई मूर्ख ठानियो भने विभिन्न देशका शासकहरू कसरी कुर्सीबाट गलत हत्याइएका छन् जनतालाई हेप्दा, त्यो कुरो प्रधानमन्त्रीले र सरकारमा रहेका मान्छेहरूले ध्यान दिन जरुरी छ। 1.5 वर्षसम्म कमरेड प्रचण्डले निरन्तर उहाँ प्रधानमन्त्री भएर पनि व्यवस्थालाई चाहिँ रिब्रान्डिङ गर्नुपर्ने, यसलाई चाहिँ फेरि सुधार गर्नुपर्ने, लोकतन्त्रलाई हामीले चाहिँ यो सर्भिसिङ गरेन भने यही रूपमा चल्दैन भनेर जनतासँग अपिल गरेर आत्मालोचना गरेर हामी कैयौँ बिग्रेका छौँ, हाम्रो लोकतन्त्र जनताको भएको छैन भनेर जनतालाई अपिल गरेर विश्वास जगाएर काम गरेको हो। भ्रष्टाचारका विरुद्ध पहल लिएर काम गरेको हो, राज्य दोहनका विरुद्ध काम गरेर मात्रै जनतालाई एउटा विश्वास दिलाएको अवस्था हो। र चाहिँ शासकहरू त्यो कुर्सीमा बसेर स्वत मानिदिन्छ, अस्ति गणितमा के आयो के अङ्क आयो भनेर कसैले हेरेर बस्दैन। जनताले आफ्नो अवस्था, आफ्नो दिनदिनैको अवस्था के छ, दिनदिनैको व्यवस्था के छ, दिनदिनैको व्यवहार के छ, कस्ता मान्छे छन्, कुराले कसैले पट्याउँदैन कि कस्तासँग सङ्गत छ। प्रधानमन्त्रीजी तपाईँको सङ्गत कोसँग छ, दायाँ बायाँ को छन्, के आरोप लागेका मान्छे छन्, के अभियोग लागेका मान्छे छन्, त्यो हेर्नुहोस् र जनताको चेतना स्तरलाई कमजोर नठान्नुहोस्। आज युवाहरू संसार बुझेको छ, आज नेपाली जनताले पनि संसार बुझेको छ। यो कुरा म प्रधानमन्त्रीलाई पनि यही मञ्चबाट यही अवसरमा म सचेत गराउन चाहन्छु कि तपाईँ अलि धैर्यतापूर्वक, कि तपाईँ जिम्मेवार ठाउँमा हुनुहुन्छ, सबै आन्दोलनलाई सम्मान गर्नुहोस्, जनताका भावनाहरूलाई आत्मसात गर्नुहोस्, जनताले के चाहेको छ त्यो कुरोमा चाहिँ एकपटक चाहिँ म जिम्मेवार ठाउँमा छु, यो व्यवस्थालाई सर्भिसिङ गर्नुपर्नेछ, नेताहरूले आफूलाई चाहिँ नयाँ बनाउनु पर्नेछ, जनताका नयाँ भावनालाई आत्मसात गरेर आत्मालोचक ढङ्गले आफूलाई एकपटक फेरि प्रस्तुत गर्यो भने जनताको विश्वास हुन्छ भन्ने बरु अलिकति आत्मचिन्तन गर्नुहोस्, मेरो यो पनि सुझाव छ। र आज कमरेड पुष्पबहादुर बोगटी कमरेडको यो स्मृतिमा म आफ्नो तर्फबाट पनि, हामीले हाम्रो पार्टीको तर्फबाट पनि हामी कसले के आरोप होइन, हामी के हौँ, हाम्रो विचार के हो, हाम्रो राजनीति के हो, हाम्रो सङ्गठन के हो, हाम्रो कर्तव्य के हो, तपाईँ हामीले हात छोड्यौँ, खुट्टा छोड्यौँ, लट्टो छोड्यौँ भने पनि नयाँ पुस्ताले यो विचार बोकेर हिँड्छ। किन अन्याय हुँदा, उत्पीडन हुँदा, विभेद हुँदा, असमानता हुँदासम्म समाजमा चाहिँ कसै न कसैले त्यसका विरुद्ध आवाज उठाइराख्छ। इतिहासको संयोगले कमरेड प्रचण्डको नेतृत्वमा हामी नेतृत्वको टिम छौँ, माओवादी आन्दोलन छ जसले बेला बेला चाहिँ जनताका आवाजहरू, जनता क्रान्तिकारी चेतनाहरूको अगुवाई गरेको छ। त्यो जिम्मेवारी हामीलाई आएको छ। त्यो जिम्मेवारी अनुसार हामी अगाडि बढ्न त्यो जिम्मा लिनुपर्ने हाम्रो फेरि नयाँ जिम्मे अभिभार आएको छ। त्यसमा हामी खरो उत्रिने मेरो आफ्नो प्रतिबद्धता पनि राख्दै फेरि कमरेड पोस्टबहादुरप्रति क्रान्तिकारी अभिवादन र श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।